बाराको पसाहा खोला नजिकै भएको सवारी दुर्घटनामा गम्भीर घाइते भएका बाराका प्रमुख जिल्ला अधिकारी गणेश भट्टराईलाई थप उपचारका लागि आइतबार काठमाडौँ ल्याइएको छ। टाउकोमा गम्भीर चोट लागेर सिकिस्त भएका भट्टराईलाई बिहान 11:30 बजे हेलिकप्टरबाट काठमाडौँको ग्रान्डी अस्पतालमा ल्याइएको हो। घाइते प्रमुख जिल्ला अधिकारी भट्टराई कर्मचारी मिलन केन्द्रले निजगढको हिरालाल भ्यू टावरमा आयोजना गरेको वनभोज कार्यक्रममा सहभागी भएर शनिबार फर्कँदै थिए। फर्कने क्रममा भट्टराई चढेको ना 1 झ 1633 नम्बरको जीप पसाहा खोलामा सडकमा रोकिराखेको ट्र्याक्टरको टेलरसँग ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा भट्टराई चढेको गाडीमा सवार सशस्त्र प्रहरी उपरीक्षक बलराम पोखरेलको शनिबारै मृत्यु भइसकेको छ।
पिकनिक आएको थियो। पिकनिक हिरा पार्कमा पिकनिक भोज खाइयो। भोज खाएर अब हाम्रो सिडिओ साहबको सर्लाही हरियौनमा गेस्ट बोलाउनु भएको थियो। त्यसपछि उहाँ पनि पुग्यो, 6:15 बजे पुगे। 6 बजे पुग्दाखेरि हामीहरू त्यहाँ पनि नास्ता खाइयो। नास्ता खाएर एकैचोटि लगत्तै 7:15 बजे यस्तै करिबमा हामीहरू फर्किँदाखेरि यहाँ आएर त्यस्तो भयो। घटना पूर्वबाट हामीहरू आउँदै थियो, ट्र्याक्टरको डब्बा रोडमा थियो। रोडमा आउँदाखेरि अब ड्राइभरले देख्यो कि देखेन, त्यसमा ट्र्याक्टरमा ठोकिदियो। ठोक्दाखेरि एकैचोटि हामीहरू अनब्यालेन्समा गयो।
ट्र्याक्टर चाहिँ कस्तो ट्र्याक्टर थियो?
त्यो अब रोकेको ट्र्याक्टर थियो, गिट्टी बालु थियो कि के थियो, त्यसमा मैले केयर गरेँ।
त्यसमा के थियो? गिटी बालु। गाडी तपाईँले चलाउनु भइरहेको थियो?
मैले चलाएको छैन, त्यो सिडिओ साहबको ड्राइभर।
कसले चलाउँदै हुनुहुन्थ्यो?
दुर्घटनामा 3 जना घाइते भएका छन्। घाइते हुनेमा सशस्त्र प्रहरी उपरीक्षक पोखरेलका सुरक्षा गार्ड सशस्त्र प्रहरी हवलदार सञ्जय कुमार यादव, प्रमुख जिल्ला अधिकारी भट्टराईका सुरक्षा गार्ड शम्भु गुरुङ र चालक जगत पटेल रहेका छन्। दुर्घटनामा परेका चालक पटेल र प्रमुख जिल्ला अधिकारीका सुरक्षा गार्ड गुरुङको कुमको हड्डी भाँचिएको छ। घाइते तिनैजनाको वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचार भइरहेको बाराका प्रहरी उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो। दुर्घटनाको कारण मादक पदार्थ भनिए पनि यसको पुष्टि भने भइसकेको छैन। तर सवारी दुर्घटना न्यूनीकरणको जिम्मेवार पाएका दुई सरकारी अधिकारीहरू यसको शिकार हुनुले घटना थप रहस्यमय बनेको छ। बाराबाट श्याम गुप्ता र वीरगञ्जबाट अनुप तिवारीको रिपोर्ट।